नमस्कार। कालेबुङ केयरद्वारा यो 20 तारिकको दिन यो GDNS भवनमा एउटा विभिन्न सङ्घ संस्था एनजिओसलाई लिएर हामीले मिटिङ गरेको थियौँ र यो मिटिङको तात्पर्य तपाईँलाई थाहै भएको छ। विगत एक वर्ष, लगभग एक वर्षदेखि नै कालेबुङ केयरद्वारा कालेबुङ जिल्ला अस्पतालमा भइरहेको कुकर्म है, एउटा भ्रष्टाचार विषय लिएर जो एउटा नारी जसले आफूलाई एउटा समाजसेविका भन्नुहुन्छ, जसले चाहिँ एउटा रिचा एन्टरप्राइजको नाममा भित्र लुकेर जुन खुलेआम भ्रष्टाचार गर्दा पनि सम्पूर्ण जनता, सम्पूर्ण पार्टी पोलिटिक्सका व्यक्तिहरू कसैले पनि उहाँलाई अब डिल गर्नु सकिएको थिएन, किनभने उहाँको व्यवहार यति खतरनाक छ। आज म भन्नु चाहन्छु यहीँबाट उहाँ चाहिँ कतिसम्म खतरनाक हुनुहुन्छ भन्दा, जति बेला मैले पहिला यो काम सुरु गरेँ त्यति बेला मलाई एउटा फोन आएको थियो। मलाई एउटा फोनमा चाहिँ के भनेको थियो भन्दा, तेरो बेसी भयो, जुन दिन तैँले मेरो नाम काट्छस् त्यो दिन आएर म घरमै उडाइदिन्छु भन्थ्यो। भन्नुको मतलब उहाँ कति पावरफुल हुनुहुन्छ हेर्नुहोस्। अब यो प्रकारले धम्की दिएर स्क्याभेन्जिङ एजेन्सिज जहाँनिर चाहिँ 94 जना काम गर्ने हुनुपर्छ, उहाँले 30 जनाभन्दा बेसीलाई काममा राखेका छैनन्। अनि 30 जनाको पनि स्यालेरी आधी ज्योति कार्कीको नाममा जान्छ, आधी स्क्याभेन्जिङ एजेन्सीकोमा जान्छ। अनि त्यो व्यक्तिगत व्यक्तिहरूलाई पनि कुटेर पिटेर स्यालेरी नदिएर बोनस नदिएर छोडिएका व्यक्ति उहाँको मतलब तानाशाही सहनु नसकेर भागेको व्यक्तिहरूको पनि हामीले एउटा सङ्गठन खोलिसकेका छौँ। अनि त्यो सङ्गठन चाहिँ उहाँको आज किन भन्दा उहाँले आज मैले सुन्नु पर्दाखेरि चाहिँ अब एफआईआर गर्नु जानु भएको छ, कहाँसम्म सत्य हो। 3 दिनभित्र अब मैले कुनै प्रकारको एक्सन लिइनँ भने, मतलब विथड्र गरिनँ भने होला सायद म एक्सन तपाईँले लिनु पर्दैन हौ, प्रमाण जसकोमा छ त्यसले पो लिन्छ त हौ। म त त्यो झुन्ड लिएर त तपाईँकोमा पो जान्छु त, क्रिमिनल केस त तपाईँलाई लाग्छ जुन प्रकारको गरेको छ। अब हाइकोर्टमा जानु पर्यो भने त म पो जान्छु त, तपाईँले त मलाई बाटो सजिलो बनाइदिनु भयो, धन्यवाद दिन्छु म तपाईँलाई, मलाई बाटो सजिलो बनाइदिनु भयो तपाईँले। हरेक डक्टरमाथि अत्याचार, सुप्रिन्टेन्डेन्ट, सिएमओएच हरेकको अदला बदली, पोलिटिकल धम्की दिएर उहाँहरूलाई अदला बदली, हरेक व्यक्तिलाई भिक्टिमाइज, क्याबिन कब्जा गरेर बस्ने, हरेक जनालाई तानाशाही गर्ने, हस्पिटलमा कसैलाई पार्किङ गर्नु नदिने, आफ्नो गाडी चाहिँ त्यहाँनिर राखेर हस्पिटलको पानीबाट गाडी धुने, हस्पिटलको स्क्याभेन्जिङ एजेन्सीमा आएको सफा गर्नु राखेको सामानहरू सबै लगेर दोकानमा राख्ने, त्यो प्रवृत्ति भएको व्यक्तिलाई सोसियल वर्कर भनिँदैन। यहाँ त कतिपय व्यक्तिहरूले के कारणले गर्दा हो उहाँलाई सोसियल वर्कर भनेर उपाधि दिएको छन्, हामीलाई त्यसमा भन्नु केही छैन। तर कालेबुङ केयरको स्ट्यान्ड क्लियर छ। हाम्रोमा यति व्यापक हाम्रोमा तपाईँको प्रमाणहरू छ, त्यो प्रमाण लिएर अब हामीलाई पार्टीले यदि 31 मार्चभित्र ज्योति कार्कीज्यू अथवा रिचा एन्टरप्राइजको अवैध रूपमा प्रत्येक वेस्ट बेङ्गलभित्र प्रत्येक डिस्ट्रिक्ट हस्पिटलमा एक वर्षको लागि ई टेन्डरद्वारा कन्ट्र्याक्ट पाउँछ, तर उहाँले त 15 वर्षदेखि 3-3 वर्षको हिसाबमा ई टेन्डर कसरी पाइरहेको छ? यो अवैध कन्ट्र्याक्ट चाहिँ 31 मार्चभित्र क्यान्सल गरेर उहाँको घर जुन चाहिँ हस्पिटलको प्लट नम्बर 5056 र 5058 मा पर्छ, त्यो अवैध निर्माण हामी भत्काउनु भन्दैनौँ हामी, किनभने हामी त्यो डेस्ट्रक्टिभ माइन्डेडको होइनौँ। कालिम्पोङ हस्पिटलमा धेरैवटा विभागहरू सानो कचौरे अफिसमा बस्नु परेको छ र हाम्रो कालिम्पोङ जिल्ला अस्पतालमा कुनै इमर्जेन्सी डिपार्टमेन्ट छैन र हामी चाहन्छौँ त्यो 31 तारिकभित्र चाहिँ त्यो उहाँको अवैध निर्माणलाई चाहिँ सिल गरेर चाहिँ कालिम्पोङ जिल्ला अस्पतालको इमर्जेन्सी डिपार्टमेन्टमा चलेको हुनुपर्छ। त्यो भएन भने कालेबुङ केयर शान्तिपूर्वक ढङ्गमा चाहिँ सबभन्दा पहिला कालिम्पोङ जिल्ला अस्पतालमा धरनादेखि सुरु गर्नेछ। अब धरनादेखि बादमा के के हुँदैछ, के के हुँदै जान्छ त्यो आउने दिनले बताउँछ। र जिटिएमा हामी पूर्ण विश्वास छ, किनभने हामीलाई पूर्ण विश्वास छ पार्टी हरेक पार्टीहरू उहाँको यो तानाशाहीबाट वाक्कै भइसकेको छ। त एउटा व्यक्ति चाहेको थियो जसले एउटा सबै मुसाला खाने बिरालुको घाँटीमा घन्टी बान्ने, त्यो घन्टी बान्ने काम चाहिँ कालेबुङ केयरले गर्दैछ, त्यति मात्र हो। र उहाँहरूले सहयोग गर्नुहुँदैछ, सहयोगको अनुसार देख्नुहुँदैछ। सुपरिन्टेन्डेन्ट पनि ट्रान्सफर भयो, जुन महेन्द्रज्यू गुरुङ उहाँ पनि ट्रान्सफर भयो। 2015देखि अवैध रूपमा हस्पिटलको क्याबिन कब्जा गरेर आएको त्यो पनि उहाँकोबाट छुटियो। अब उहाँको टेन्डर छ अनि यो टेन्डर चाहिँ 31 मार्चभित्र रद्द भएर उहाँको घरलाई सिल भएन भने चाहिँ कालेबुङ केयर रोडमा, हस्पिटल क्षेत्रमा बाहिर उत्रेर फिल्डमा काम गर्नु बाध्य हुनेछ। त्यहाँबाट पनि भएन भने चाहिँ हामी हाइकोर्टमा जान्छौँ। हामीलाई पार्टीसँग केही लेनदेन छैन, हामी पार्टीलाई दोस्याउनु चाहँदैनौँ, किनभने अहिलेको पार्टीलाई के भन्नु, यो त जेएनएलएफको टाइमदेखि बिग्रिँदै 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 आएको हो। एउटा सानो घाउलाई त्यति नै बेला ट्रिटमेन्ट नभएर अहिले क्यान्सर स्टेजमा पुगिसकेको घाउ हो। त्यही कारण हामी पार्टीलाई बिल्कुल भन्नु चाहँदैनौँ। तर यति हो, अहिले रुलिङ पार्टी तपाईँहरू हुनुहुन्छ, त्यही कारणले गर्दा एक्सन लिने तपाईँहरू हो र तपाईँले एक्सन लिनु भएन भने हामी हाइकोर्टमा जान्छौँ। अब हामी हाइकोर्टमा जाँदा त अब यहाँ हामीले डिएमलाई अप्रोच गरेको, सिएमएसलाई अप्रोच गरेको हो, हरेक प्रमाण हामीसँग छ। त्यति बेला पार्टी देखि लिएर हरेक एडमिनिस्ट्रेटिभहरूलाई सायद कोर्टले बोलाउँदाखेरि चाहिँ कालिम्पोङ केयरलाई चाहिँ दोषी नबनाउनुहोस्। हामी पटक्कै जानु चाहँदैनौँ हाइकोर्ट, तर हाइकोर्ट जानु चाहन हामीलाई मजबुर गर्नुहुन्न भने चाहिँ 31 तारिकभित्र चाहिँ यो काम चाहिँ भएको हुनुपर्छ। र जति पनि प्रेस मिडियाका साथीहरू छन्, भनिदिनुहोस्, तपाईँलाई प्रमाण चाहिन्छ भने म जेरक्स गर्दै 8वटा किताब छ मेरोमा, अनि त्यो कसले दिएको प्रमाणहरू भन्दा एक एकवटा प्रमाण यहाँबाट उसले शोषित गरेर यहाँबाट जबरजस्ती ट्रान्सफर लिएर अथवा पनिसमेन्ट ट्रान्सफर लिएर भगाएर पठाएको व्यक्तिहरूले लेखेको किताब हो, जसमा मेमो नम्बरसम्म लिखित छ। जो कोर्टलाई चाहिएको एभिडेन्स त्यही हो। बाहिर बोलेर मान्छेलाई बटुलेर धम्काएर हुँदैन। कालेबुङ केयर न त तपाईँको धम्कीसँग डराउँछ, न त तपाईँको त्यो गलत इरादाले कमाएको पैसासँग कुनै कालेबुङ केयरको रुचि छ। र कालेबुङ केयर जबसम्म रिचा एन्टरप्राइज जरैबाट उख्लिँदैन, अब त कालेबुङ केयर एक्लो छैन, आजको भिडले देखिहाल्नुभयो, जनता कालिम्पोङ केयरसँग छ। डाइरेक्टली होस् इन्डाइरेक्टली होस् पार्टी अगाइसकेको छ। र अब तपाईँको खोस्रे धम्की, त्यो जुन तपाईँको एउटा धम्की छ, दिने धम्की, त्यो धम्की तपाईँको गोजीमा राख्नुहोस्। त्यो धम्कीसँग कालेबुङ केयर पटक्कै डराउँदैन। बरु सरेन्डर गर्नुहोस् है। सुनेको छु पेदुङमा कहाँ मजाले घर बनाउनु भएको छ अरे, घरमा गएर यसो आरामले त्यहाँनिर विश्राम गर्नुहोस्। र कालिम्पोङ हस्पिटल जो गरिब दुखी लागि बनिएको कालिम्पोङ हस्पिटललाई व्यवस्थितसँग चल्नु दिनुको लागि गर्नुभयो भने कमसेकम तपाईँले अहिलेसम्म गरेको पापहरूबाट अलिकति पाप चाहिँ धोइन्थ्यो होला। र मलाई धेरै बेसी भन्नु छैन, यति कुरा चाहिँ भनिदिनुहोस्, कालेबुङ केयर न त डराउँछ न त पछि सर्छ। कसैसँग टेबलमा बसेर मिल्ने भएको भए धेरै अगाडि अफर आएको, धेरै अगाडि मिलिसकेको हुन्थ्यो। किनभने यो लडाइँ विकास सर भर्सेस ज्योति कार्की होइन, यो एउटा महाभारत हो जहाँनिर कौरव र पाण्डवको लडाइँ भएको थियो। 5 पाण्डवले 100 कौरवलाई जितेको थियो। त्यस्तै प्रकारले हामी लगभग 5जना सक्रिय व्यक्ति छौँ। यो महाभारत हो जहाँनिर धर्मको विजय हुन्छ र यो धर्मको विजयमा रिचा एन्टरप्राइज जरैबाट उख्लेर फ्याँकिन्छ भन्ने हामीलाई पूर्ण आस्था छ। जो जसलाई पीडित हुनु भएको छ खुलेर आउनुहोस्। हरेक जनता गएर अब चाहिँ एक एकवटा उहाँले पिटेको, तपाईँहरूको पैसा खाएको एक एकवटा विषय लिएर चाहिँ कालेबुङ केयर अब पुलिस थानामा गएर एफआइआर गर्नेछ। धन्यवाद।